आज म तपाईहरुलाई यो जुम एप्सको बारेमा चाहिँ कसरी यसबाट आइडी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा, आइडी क्रिएट गर्ने विषयमा चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु। र अहिले यो जुम एप्स चाहिँ लकडाउनको अवस्थामा धेरैभन्दा धेरै प्रयोग भइरहेको छ। यसलाई मिटिङको रूपमा अथवा विभिन्न कलेजहरूले, विद्यालयहरूले, स्कुलहरूले चाहिँ यसलाई चाहिँ आफ्नो विद्यार्थीहरूलाई, स्टुडेन्टहरूलाई चाहिँ पढाउनको निमित्त चाहिँ यो एप्सलाई प्रयोग गरेका छन्। र त्यसमा चाहिँ अब यसलाई चाहिँ मोबाइलबाट नै कसरी आइडी क्रिएट गर्ने भन्ने विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु। र सर्वप्रथम हामी जुम एप्समा जान्छौँ हैन। जुम एप्सलाई चाहिँ डाउनलोड गरिएको छैन भने सुरुमा हामी यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो डाउनलोड भनेको तपाईको गुगल प्ले स्टोरबाट चाहिँ हामी डाउनलोड गर्न सक्छौँ हैन। जस्तै अब जुम एप यो सर्चमा चाहिँ गएर ZOOM zoom type गर्नुपर्यो सर्वप्रथम। त्यसपछि जुम क्लाउड मिटिङ भन्ने छ, त्यसलाई क्लिक गर्ने। अब मैले यो डाउनलोड गरिसकेको भएको कारणले गर्दा ओपन भन्ने देखायो। डाउनलोड गरेको छैन भने चाहिँ इन्स्टल भन्ने देखाउँछ। त्यो इन्स्टलमा क्लिक गरिसकेपछि डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि तपाईँको कहाँ आएर बस्दछ भन्दाखेरि सबभन्दा लास्टमा, अब एप्सको सबभन्दा लास्टमा आएर बसेको हुन्छ एप्स बस्ने ठाउँको होइन। अनि यसलाई खोल्ने, सुरुमा खोलिसकेपछि यहाँ स्टार्ट अ मिटिङ भन्ने छ, जोइन अ मिटिङ भन्ने छ होइन। साइन अप भन्ने अप्सनमा जाने। त्यसपछिबाट यहाँ मन्थ, डे र इयर भनेको आफ्नो डेट अफ बर्थ लाउनु पर्यो होइन। छैन भने अथवा याद छैन भने तपाईँले एउटा अन्दाजी रूपमा कुनै एउटा डेट अफ बर्थ राखिदिँदा भयो। यसरी कुनै एउटा डेट अफ बर्थ चाहिँ यसरी मिलाएर राखिदिने। एकुरेट हुनुपर्छ भन्ने छैन, एकुरेट हुँदा राम्रो, तर एकुरेट छैन भने पनि कुनै एउटा डेट अफ राखिदिने। त्यसपछि साइन अप अप्सन अगाडि बढ्छ र email, first name, last name भनेको छ। अब इमेलमा आफ्नो इमेल एड्रेस राख्ने, बनाउनु भएको छैन अथवा छैन भने गुगल जिमेलमा गएर होइन, गुगलको जिमेलमा गएर चाहिँ बनाउन सकिन्छ। अब मेरो इमेल एड्रेस हाल्दैछु, हाल्यो। अब फर्स्ट नेम हाल्ने, तपाईँले फर्स्ट नेम हाल्ने हो। त्यसपछि I agree to the term of services भनेको छ, यसमा क्लिक गर्ने हो। त्यसपछिबाट यहाँ नेक्स्ट भन्ने अप्सन देखाएको छ, माथि साइन अप नेक्स्ट छ, त्यो नेक्स्ट गरिदिने हो। नेक्स्ट भएपछि अब तपाईँको यो आइडी बन्ने प्रोसेसमा छ र तपाईँले चाहिँ यो बैलकुटी नारायण @gmailमा चाहिँ यो जुमको चाहिँ एक्टिभ हुनको लागि त्यहाँ गयो। अब हामी इमेल चेक गर्दैछौँ होइन। यहाँ जिमेलमा गएर हामी जिमेल चेक गर्छौँ र यी Zoom please active your Zoom account भनेको छ, त्यसमा क्लिक गर्ने। हामीलाई जुम एप्सले चाहिँ यहाँ इमेल पठाइसकेको छ। अब एक्टिभ गर्न गइरहेको छौँ हामी र एक्टिभ भने सर जाने, एक्टिभ एकाउन्ट भनेको छ, एक्टिभ एकाउन्टमा क्लिक गर्ने, थिच्ने एक्टिभ एकाउन्टमा। त्यसपछिबाट फेरि हामी बढ्छौँ, त्यहाँ बढेको देखाउँदैछ। र त्यसपछिबाट are you signing off on behalf of a school भनेको छ होइन। अब कन्टिन्यू भनेको छ, सुरुको अप्सन देखाएको छ, एउटा नो भन्ने छ, एउटा यस भन्ने छ है। यहाँ मधुरो देखाएको छ डार्क भएको कारणले गर्दा यसलाई क्लिक गर्ने, त्यसपछि कन्टिन्यू गरिदिने। कन्टिन्यू भएपछि यस्तो फर्म आउँछ। अब यसमा पनि हामीले जस्तै तपाईँहरूलाई म देखाउँदैछु, यसो फर्म आउँछ। जस्तै यहाँ पनि भर्ने, फर्स्ट नेम लेख्ने हो, फर्स्ट नेममा आफ्नो नाम लेख्ने, लास्ट नेममा सेयर उयो लेख्ने हो होइन, आफ्नो कास्ट लेख्ने। त्यसपछि जब टाइटल, अब तपाईँ के गर्नुहुन्छ, टिचर भने टिचर लेख्नु पऱ्यो, अन्य सेवामा सर्भिसहरूमा काम गर्नु त्यो लेख्नु पऱ्यो। म अपरेटर भएको, कम्प्युटर अपरेटर भएको अपरेटर लेख्छु। अब स्कुल नेम भनेको अब तपाईँको कुन काम स्कुलमा काम गर्नुहुन्छ होइन, त्यो स्कुल लेख्ने हो होइन। अब म फुस्रे पब्लिक पढेको कारणले यहाँ फुस्रे पब्लिक नै लेख्छु। काम गर्ने चाहिँ अहिले अरू नै कार्यालयमा हो, तर पढेको चाहिँ फुस्रे पब्लिक भएको कारणले गर्दा मैले फुस्रे पब्लिक लेखेँ। अब यहाँ फेरि email address issue to you by your school हो। अब इमेल एड्रेस छ भने हाल्ने, नत्र अघिकै हाम्रो इमेल एड्रेस हाल्दा भइहाल्छ होइन। स्कुलको इमेल एड्रेस छ भने हाल्ने हो, नत्र अघिकै हालिदिउँ।
त्यसपछि अब यो एग्री गरिदिने सबै हैन, एक्सेप्ट, कन्सेन्ट हैन, भेरिफाई सबै गरेर कन्टिन्यू गरिदिने। कन्टिन्यू गरेपछि अब पासवर्ड हाल्ने आयो हैन, नारायण बलगुई पासवर्ड लगाउने। पासवर्ड चाहिँ तपाईँले एउटा क्यापिटल लेटर अगाडि बनाउनु पर्यो, त्यसपछि नम्बर हाल्नु पर्यो। अब स्पेसल क्यारेक्टर पनि राख्न सक्नुहुन्छ हैन, एट the रेटहरू पनि राख्न सक्नुहुन्छ हैन। तपाईँले अब सर्वप्रथम एउटा क्यापिटल, मैले अब धरानतिरमा बस्ने भएको कारणले म धरान 13 नै लगाइदिन्छु। यहाँ पनि धरान 1313 लगाइदिन्छु। त्यसपछि कन्टिन्यू गरिदिन्छु। अब I'm not a robot भनेको कहिलेकाहीँ यस्तो अप्सन दिन्छ हैन। अब यसमा चाहिँ यो I'm not a रोबोटमा क्लिक गर्ने हैन। अब यसमा चाहिँ कहिलेकाहीँ हामीलाई चेक गर्नको लागि हैन, मान्छेले नै बनाइरहेको छ कि यो आइडी अथवा रोबोट कुनै टेक्नोलोजी युज गरेर बनाइरहेको छ भनेर हामीलाई यो चेक गर्नको लागि कहिलेकाहीँ दिन्छ। अब ट्याक्सी भनेको चाहिँ ट्याक्सी जतिमा हामीले यसरी राइट लगाइदिनु पर्यो। कहिलेकाहीँ यस्तो अप्सनहरू दिन सक्छ र भेरिफाई गरिदिने। यो भेरिफाई पनि भइसक्यो हैन। त्यसपछि इन्भाइट भनेको छ, स्किप this step गरिदिने हैन। कुनै साथीहरूलाई हामी इन्भाइट पनि गर्न सक्थ्यौँ तर स्किप गरिदियो, सकिएको हैन। अब हामीले यति भइसकेपछि हाम्रो आइडी बन्यो। अब हामी जुम एप्समा जान्छौँ र अघिको हामी के गर्छौँ त, यहाँनिर भयो भएन भने साइन इन गर्छौँ है, भयो भएन भने साइन इन गर्छौँ। यो अर्को मैले पहिले अर्को आइडी बनाएको कारणले गर्दा यहाँ साइन इन भयो, तर म त्यही आइडीलाई अहिले म साइन इन गर्न गइरहेको छु। साइन आउट गरिदिन्छु। अब साइन इन गर्ने हो, क्यान्सल। अब म बैलकुटी narayan@gmail.com आउँछु। यति हान्यो, पासवर्ड हाल्छु अहिले। यो पासवर्ड चाहिँ मैले अहिले डेमो ग्रुपमा तपाईँलाई देखाउनको लागि यहाँ देखाएँ होइन, अघि बनाउँदा पनि, तर म यसलाई चेन्ज गर्छु। ल अब यसलाई म साइन इन गर्दैछु र अहिले मेरो एकदम यो के भएको छ त, जुम एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। तपाईँले न्यू मिटिङ, जोइन सेड्युल होइन, स्क्रिन सेयर स्क्रिन गरेर चाहिँ हामी के गर्न सक्छौँ त, यसबाट क्लासहरू स्कुलका विद्यार्थीहरू घर बसी बसी स्कुलका साना साना भाइ बहिनीहरू अथवा कलेजका विद्यार्थीहरू स्टुडेन्टहरूसँग चाहिँ क्लासहरू हामी लिन सक्छौँ सबै धेरै बसेर होइन। यसो ल यति भन्दै म यो जुम एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने विषयमा तपाईँहरूलाई यो मैले आफ्नो युट्युब च्यानलमा हालेर सिकाउने प्रयास गरेको छु। यसलाई तपाईँहरूले पनि हेरेर र आफूले पनि एकाउन्ट क्रिएट गरेर प्रयोगमा ल्याउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।